Welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आजको ब्लग सधैँ जस्तो म एक्लैबाट स्टार्ट भएको छ। आज चाहिँ म मेरो आफ्नै खेतमा छु। यहाँ चाहिँ धान रोप्ने भइरहेको छ अनि सबैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। हामीले माथि दुई तिनवटा गरा चाहिँ रोपिसक्यौँ धान। अब चाहिँ यहाँ ठुलो गरा एउटा हुँदैछ अनि सबजना यतापट्टि हुनुहुन्छ। यो चाहिँ ट्र्याक्टर जोत्दै हुनुहुन्छ, त्यता चाहिँ आली लाउने अनि ऊ त्यता त बिउ हाल्दै हुनुहुन्छ। आमाहरू चाहिँ चार पाँचजना हुनुहुन्छ त्यतातिर चाहिँ। यहाँ चाहिँ आली लाउँदै हुनुहुन्छ अनि म चाहिँ यता छु। अब दुई तिनवटा गरा चाहिँ धान रोपेर आएको, अब यहाँ बिउ हाल्छु अनि त्यसपछि म पनि जानेछु। अङ्कलहरू पनि हुनुहुन्छ त्यहाँनिर चाहिँ उ गर्दै हुनुहुन्छ होइन। अनि भ्यू हेर्न सक्नुहुन्छ हाम्रो गाउँको। अस्ति चाहिँ मैले यहाँबाट भिडियो बनाइरहेको थिएँ कि पोहोर त्यहाँ अस्तिको भिडियोमा त्यहाँ रोपेको थियो भने अब चाहिँ यो चाहिँ हाम्रै आफ्नो खेत भयो। यहाँको मकैहरू चाहिँ सब हिजो हामीले लगेको सारेको मकै ढोरहरू सबै। अनि आज चाहिँ रोप्नलाई सुरु गरेको। त्यहाँ अस्ति रोपेको धान पनि हेर्न सक्नुहुन्छ। हाम्रो खेतबाट देखिने भ्यू म तपाईँहरूलाई अहिले पछि माथिबाट पनि देखाउँछु। बिउ उखाल्दै हुनुहुन्छ आमा। हाई
ए बढीलाई त नहान्नु है, साँच्ची है।
गाइज, यहाँनिर चाहिँ उहाँ चाहिँ के के गर्दै हुनुहुन्छ बिचरा। गाइज, यो चाहिँ पारी गाउँ भयो, क्या दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ हजुरले। अस्ति रोपेको धान पानी पर्न आँटिसकेको छ गाइज, हेर्दै हुनुहुन्छ पानी पर्न आँटिसकेको छ। यहाँनिर चाहिँ पुरा बादल कालो भएर घुमिरहेको छ। अब चाहिँ त्यहाँ गरो एउटा बनाउँदै हुनुहुन्छ, ठुलो गरो हो त्यो चाहिँ। अनि अरू चाहिँ सानसानै ठिक ठिकै छन्, कोही ठुल्ठुलो कोही सानसानो। हेर्नुहोस् त गाइज, क्या मजाले धानको बिउ हाल्नु भएको। हेर्नुहोस् ट्र्याक्टरको धुवा यस्तो फालिरहेको छ, यस्तो गाइज। गाइज हामीले चाहिँ रोपिसक्यौँ अनि अहिले चाहिँ ट्र्याक्टरै बिग्रियो के, सबैजना ट्र्याक्टर बनाउनेतिर कोही खन्दै हुनुहुन्छ अनि हामी चाहिँ म चाहिँ यहाँ बसिरहेको छु। अब एकछिनमा जान्छु। त्यहाँ बुबा र आमा हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ सानो फगटोमा गरिराख्नु भएको छ। अरू चाहिँ त्यहाँनिर हुनुहुन्छ सबजना। पुरै उनै बिग्रियो के, ट्र्याक्टरै बिग्रेर अब आधी घन्टापछि मान्छे आउनुहुन्छ अरे तलबाट, अनि त्यसपछि मात्र रोप्छौँ। अब कहिले सकिन्छ थाहा छैन। गाइज हामीले चाहिँ यो गरोदेखि रोपेको आज चाहिँ, अनि उता उतापट्टि पनि छ। यहाँ चाहिँ बुबा आमा हुनुहुन्छ, यो गरो बनाउँदै ट्र्याक्टरै बिग्रेर तनाव भयो। पारी गाउँ यहाँनिर कोही चाहिँ ढोर बोकेर आउँदै हुनुहुन्छ। धान रोप्ने मेलो छ नि त, त्यही भएर सब ढोरहरू मकैहरू सब झिक्नुपर्छ। आजको दिन चाहिँ यस्तो भएको छ कि पानी आउन लागिसक्यो, धुम्मेर पुरै कालो भइरह। ट्र्याक्टर बिग्रेर मम्मी यहाँ हुनुहुन्छ।
नदेखा न नुक्री।
ट्र्याक्टर बिग्रेर गाइज हाम्रो यस्तो बेहाल बनिरहेको छ।
तिमी।
सो गुड मर्निङ गाइज, आज चाहिँ भोलिपल्ट बिहान भइसक्यो अनि हामी चाहिँ उता नाराबारी खेतमा जान लाग्यो। अनि हिजो रोपेको धान चाहिँ उयो हो, हिजोको भिडियोमा यो देख्नुभएको, अस्तिको भिडियोमा चाहिँ यहाँको धान रोपेको हो। हिजो चाहिँ ट्र्याक्टर बिग्रेर कस्तो भएको थियो। अहिले चाहिँ यता यहाँ आउनुपर्छ कि हामी चाहिँ पसल पनि होइन। अनि त्यसपछि हामी त्यो दिदी र म यहाँ छौँ। अनि हाम्रो घर चाहिँ उ त्यो हो, उयो ब्लू कलरको जस्तो भएको मेरो घर, उयो चाहिँ दिदीको, अनि यो माथि चाहिँ अरू आमाहरूको। यसोमा आउनुपर्छ कि हामीलाई चाहिँ पसल पनि। अनि हेर्नु न, भ्यू
भाउजू जानुभएछ हो।
बुबा।
भाउजू म भनिदिन्छु भनेको त।
गाइज, हामी चाहिँ जाँदैछौँ यी डोको बोकेर त्यहाँ चाहिँ मकै ढोर भाँच्नको लागि। अनि टाढा छ नि त, आधी घन्टै लाग्छ, आधी घन्टा के 1.5 घन्टै लाग्छ होला सायद। त्यहाँ जाँदैछौँ। अनि म चाहिँ लास्ट रुगा लागिरह, दिनदिनै मेला हिँडे हिँडे अनि डिउ खाएको खाइ गरेर होला एकदम रुगा लगाएर कस्तो घाँटी देखिरहेछ अहिले पनि। अनि म चाहिँ अब हजुरलाई त्यहीँ गएपछि नै देखाउँछु। यही हो गाइस, त्यहाँ मम्मीहरू चाहिँ त्यहीँ रोप्दै हुनुहुन्छ तर देखेको रहेनछ। हामी चाहिँ उता के भन्छ यो बाँसहरूले छेकिरह। अनि यो उत्तिसले पनि हल्का फुल्का भ्यू हेर्न सक्नुहुन्छ।
रिसाउने त कति खानु?
गाइस, तामाकोसी हेर्न सक्नुहुन्छ। गाइस, हिमाल,
यो त अनि S20 Ultra Pro चाहिन्छ अनि मात्रै।
हाम्रो गाउँबाट हिमाल पनि देखिन्छ। भ्यू हेर्न सक्नुहुन्छ।
यिनले फेरि मलाई देखाउन जाने के छ?
गाइस, हामी चाहिँ फाइनली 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 यहाँ आइसक्यौँ खेतमा। अनि यो मकै हो हामीले लानुपर्ने चाहिँ उयो, अनि उयो तलतिरको मकैहरू हो हामीले लानुपर्ने चाहिँ। अब यो मकै सबै सब निकालेर अनि जाने बेलामा मात्रै हजुरहरूसँग भेट्छु। सो फाइनली गाइस, हामीले चाहिँ सकेर ढोर पनि ल्याइसक्यौँ। यति हो झारपोखो चाहिँ सब हामीले ल्याएको, यहाँनिर बोक्दै हुनुहुन्छ अरू यता चाहिँ हिँड्नु। फाइनली गाइस, हामी चाहिँ यहाँनिर सब सामानहरू पनि लिएर आइसक्यौँ। सामानभन्दा मकैको ढोरहरू सबै लिएर पनि आइसक्यौँ। अहिले चाहिँ ट्र्याक्टर कुरेर बसेको छौँ यहाँ चाहिँ। अनि त्यहाँनिर हुनुहुन्छ टिकटक बनाउने के के गर्ने। अनि त्यो चाहिँ हाम्रो सब दोक्राहरू हो कि यो चाहिँ यत्रो। अनि उतापट्टि ढोर पनि छ फेरि, त्यहाँबाट यो बाटो आएको। हामी चाहिँ यहाँ थाकेर पुरै अनुहार भइसक्यो। यहाँबाट चाहिँ अनि तामाकोसी देखिँदो रहेछ कि। यहाँ चाहिँ बुबा हुनुहुन्छ। यो बाटो आएको हामी चाहिँ। यहाँबाट चाहिँ हाम्रो म पढेको पहिलाको स्कुल पनि देखिँदो रहेछ कि, उयो हो स्कुल चाहिँ। अनि यो ट्र्याक्टर चाहिँ अहिलेसम्म आएन कि, यस्तो रिस उठ्ने। हामी चाहिँ अघिदेखि होइन कि आएर बसेको, रुगेको रुगे रुगेको रुगाइछौँ। 6:30 बजिसक्यो होइन न, यस्तो अँध्यारो भइसक्यो। पानी परेर फेरि पानी पर्न लागेको छ, परेको चाहिँ छैन, पर्न लागेको चाहिँ छ। अनि अब चाहिँ यो चाहिँ पिपलको रुखमा आएर बसिरहेछौँ हामी चाहिँ। हेर्नु न के के गर्दै हुनुहुन्छ। यो चाहिँ यसको रुखमा बसिरहेछौँ हामी चाहिँ। अब चाहिँ हजुरलाई ट्र्याक्टर आइसकेपछि अनि घर जाने बेलामा देखाउँछु है त म।